गुड मर्निङ साथीहरू।
तल जाउँ।
तल होइन नि त, हामी के गर्न आएको माथि? आज यतिखेर घाम लाग्यो, घाम ताप्न आएको, फेरि घाम लाग्यो भन्छ बाबुले यार।
घाम।
हामी चरालाई के दिन आएको रे? चरालाई हामी खाना दिन आएको है हामी। अब यो चाहिँ सानो रोटीको टुक्राहरू हामी चाहिँ यसरी यहाँ राखिदिन्छु। यहाँ राखिदिइसकेपछि एकछिनपछि आफै खाना आउँछ है चराहरूले। अहिले हामी सानो सानो पिस पारिदिन्छु, किनकि एक ठाउँ राख्यो भने त एउटाले मात्र उठाउँछ कि सबै। सानो सानो पिस राखिदियो भने सबै चराहरूलाई उत्तिकै खाना पुग्छ नि त। तपाईँहरू पनि वेस्टेज खाना घरमा वेस्टेज छ भने बचेको खानाहरूलाई फोहोरमा प्याकिङ फाल्नुभन्दा यसरी नै घरको कुनै एउटा भागमा माथि छतमा हुन्छ कि साइडमा खुल्ला ठाउँमा राखिदिनु होला, ताकि तपाईँको चराहरू आफै आएर उनीहरूलाई भोजन हुन्छ कि खान्छ उनीहरू आएर, उनीहरूलाई कमसेकम भोजन त हुन्छ नि।
बाबा।
ऊ देख्नुभयो आएर मजाले ऊ साथीहरू आएर खानालाई पनि झगडा गर्न थालिसके। हो यसरी नै हो कि राख्ने। देखि पो उसले अरू साथीहरूलाई पनि बोलाइरहेछ है, ऊ सबै साथीहरूलाई बोलाइरहेछ, आऊ खाऊ भनिरहेछ कि। ऊ अर्को साथी आयो, अर्को साथी आयो, ऊ हो यसरी नै हो कि खाना दिने भनेको यिनीहरूलाई। सकिन्छ त्यसमा साइडमा एउटा पानी पनि राखिदिने हो कि।
भैया अय्या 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 के साथ फट्ट खालो यहाँ गिरेपछि त उठ्ला। सबले तालो लागेछ क्या, तालो लागेको
बिस्तारै जाऊ, बिस्तारै।
बेटा बाबा हो हुन त टोपी छैन।
यता हजुरले ज्ञानी भएर बस्नुपर्छ आज है, नभए म स्कुल पठाइदिन्छु नि बेबीलाई। हेर न हाँसेका, यी आमासँग आज अब मजाले मिलेर बस्ने होस्। आमालाई के भन्ने भन त? अब बजैले हजुरलाई कति माया गरिसिन्छ हेर त।
टोपी सर्दी लागेको भन्दा स्कुलले पुर्याउ त ल्यायो त
टोपी हाल्नु बेबी, टोपी।
जाऊ ल्या खुसी ल्या उल्या त्यो स्कुलले पुर्याइदेऊ टोपी नहाले
आज बजैले एबिसिडी पढाइदिनुहुन्छ है।
ल
उतो लाउनु हुने उतो बाबा, उतो माथिको
ल ल लगाइदिन्छु, ल लगाइदियो।
माथिको बाबा।
माथिको उ थियो, ओ माथिको, ल ल ल।
कति किताब सुतेर पढाएर मैले।
सर्दी लागेर नाक चाहिँ पुरै यताको पनि बुझेको छ, यताको पनि अब बुझ्नु बाँकी छ कि सबै नाकहरू बुझिसक्यो हाम्रो घरमा भएको। अहिले सबैको सर्दी लाग्यो भन्नु खोजेको। बेकारमा हेर अस्ति अलि एउटा पार्टीमा गएको थिएँ साथीहरू, त्यो पार्टीमा चाहिँ चिसो बढी खाइयो, ड्यु कोक फ्यान्टा खाइयो है। अनि त्यसपछि अनि मलाई चाहिँ घरमा आइसकेपछि हामी जति पनि पार्टीमा गएका थियौँ प्यालेसमा सबैलाई त्यस्तै रुगाखोकी लाग्यो कि। सायद यो सिजन चेन्ज हुने टाइम पनि भयो कि, अब गर्मी सकेर जाडो महिना लाग्ने टाइम भयो, त्यो हिसाबमा पनि यस्तो यस्तो फ्लूहरू नर्मल भाइरसहरू एक्टिभ भइराखेको हुन्छ कि। जाडो सकेर गर्मी आउने बेला पनि मान्छेलाई ज्वरो आउँछ अरे, अनि गर्मी सकेर जाडो आउने लागेको बेला पनि मान्छेलाई केही न केही समस्या आउँछ। यो मेरो चाहिँ रुगाखोकी लागेको छ साथीहरू, नाक अलिक चुर्नु थाल्यो कि बढी समस्या हुनसक्छ भोलिका दिनमा समस्या। फेरि यो आजभोलिका दिनहरू यति छिटो जाने कि साथीहरू है, बिहान नै घाम झुल्के पछाडि डाइरेक्ट 11 बजेको थाहै हुँदैन, त्यसपछि खाना खाइसके पछाडि 3 बजेको पत्तो पत्तो हुँदैन कि, कतिखेर चाहिँ दिन ढल्क्यो थाहै हुँदैन, एक्कासी साँझ 4 बजिहाल्छ यार, अफिस टाइम क्लोज भइहाल्छ। अनि फेरि 4 बज्ने पछाडि आधी घन्टा पछाडि चाहिँ साँझ पर्न थालिहाल्छ कि। 4 बजे अफिसबाट निस्किने घर आउने बेला बेला बस्छ त मोटरसाइकलको बत्ती बालेर आउनुपर्छ, अँध्यारो भइहाल्छ के। यस्तो जाम फेरि है, ठाउँ ठाउँमा जाम हुन्छ। प्लस अब हामी बाहिरको बसेको मान्छेलाई के हुन्छ भनेदेखि फेरि त अफिसबाट घर आएर लुगा खोलेर नास्ता खाउँ भन्दा भन्ने साँझ खाना खाने टाइम भइहाल्छ। अब कतिखेर टाइममा चिरिप लाउने टाइम बानी परेको हुन्छ, होटलतिर जाउँ। अब हेर्दा हेर्दा यहाँ पनि साँझ परिसक्यो साथीहरू। म चाहिँ भिडियो बनाउन बन्द गरेँ, तपाईँहरू चाहिँ अर्को अर्को मेरो नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नुहोला, प्रोफाइल लिङ्क भिजिट गर्नुहोला। के छ त तपाईँहरूको नयाँ हल्लीचल्ली? मलाई लाग्छ आरामै हुनुहुन्छ होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है।